हजुर नमस्कार। एकपटक फेरि तपाईहरू सबैमा स्वागत छ विचार विमर्श मार्फत विभिन्न जानकारीहरू दिने क्रममा आज पारिवारिक विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ तपाईहरू सबै सकुशल हुनुहोला। आजकल जहाँ पनि कोरोनाकै कुरा सुन्दा सुन्दा अजित्रै हुनुभएको पनि होला। त्यसैले पनि यो विषय केही रोचक हुनेछ भन्ने आशावादी छु। सुरु गरौँ आजको विषयवस्तुतिर। आजको विषय छ श्रीमान श्रीमती बीचको सम्बन्ध। परिवार भन्नु नै श्रीमान श्रीमती बीचको गृहस्थी हो। एउटै रथका दुई पाङ्रा जस्तै घर परिवारका सम्पूर्ण जिम्मेवारी श्रीमान श्रीमतीले नै वहन गरिरहेका हुन्छन् र गर्नुपर्ने पनि हुन्छ। गर्दैनन् भने त्यसको असर परिवार र गृहस्थी अनि बालबच्चाहरूको शारीरिक मानसिक विकासमाथि पर्दछ। दम्पतिबीच सधैँ ठाकठुक परिरहे घरमा सहत रहँदैन नै। केटाकेटीहरूको बौद्धिक र व्यक्तित्व विकासमा पनि आघात पर्दछ। जुन सुख शान्ति र आत्मसुरक्षा उनीहरूले घरबाट पाउनु पर्दथ्यो त्यो अन्यत्र खोज्न थाल्दछन् अनि बिस्तारै उनीहरू बाहिरी सम्पर्कमा पुग्दछन्। यही कटुताले एउटा घर मात्र होइन, परिवार, समाज र सिङ्गो राष्ट्र नै तितरबितर पारिदिन सक्दछ। प्रत्येक जोडीहरू घर जब विवाह बन्धनमा बाँधिन्छन्, प्रारम्भमा एक अर्काप्रति अनेकौं अपेक्षाहरू हुन्छन्। केही समय स्वर्गीय आनन्दमा भुलिन्छन्। जब स्वर्गीय आनन्दबाट दिनानुदिन समस्याको सामना गर्नुपर्दछ अनि उनीहरू अनायासै एक अर्कामाथि दोषारोपण गर्न थाल्दछन्। अझ एकल परिवारमा यस्ता समस्या झनै विकराल बन्ने गर्दछन्, किनकि त्यहाँ त समस्या सुनिदिने कोही हुन्छन्, त्यहाँ न त समस्या सुनिदिने नै कोही हुन्छन्, न त कुनै आड भरोसा नै। यदि दम्पतिबीच संयमको कमी छ भने बिस्तारै आपसमा टकरावको स्थिति उत्पन्न हुन्छ। प्राय दम्पतिहरूले एक अर्कोमाथि आक्षेप लगाउने गरेको देख्न पाइन्छ। कुनै कुनै जोडी त यस्ता पनि हुन्छन्, एकले अर्काको गल्ती खोजी खोजी निकाल्छन् र झगडाको बीजारोपण हुने गर्दछ। यस्तो पनि देखिएको छ, श्रीमानमाथि श्रीमती हावी भएर जिताहा गोरीले झैँ तानाशाहको रूप धारणा गर्दछन् र यसको उल्टो पनि पुरुषहरूले पनि त्यस्तै गरेको पनि धेरै भेटिएको छ हामीले। महिलाहरूको अपेक्षामा त तुलनामा पुरुषहरू धेरै भेटिन्छन्। तर चाहे स्थिति चाहे जस्तोसुकै होस्, त्यसले घरको स्थिति अवश्य भङ्ग गर्दछ र झगडाको सुरुवात कुनै पनि न्युबाट हुन सक्दछ, चाहे खाजा खाँदा होस् या घुमफिरको बेला। नवविवाहित जोडीहरूमा प्राय झगडा पैसाकै कारण हुने गरेको पाइएका छन्। पत्नी चाहे जतिसुकै पढेलेखेकी या समझदार नै किन नहुन्, उनको सम्पूर्ण आवश्यकता पूर्ति गर्ने पति नै हो भन्ने ठानिरहेकी हुन्छन्। जब आफूसँग भएका सबै धन खर्च हुन्छन् अनि प्रश्न उठ्छ, अब खर्च कसरी धान्ने? जुन केटी चतुर हुन्छन्, जुन श्रीमती चतुर हुन्छन्, उनीहरू यहीँ सम्हालिन्छन् अथवा आफ्नो खर्च नियन्त्रित गर्न थाल्छन्। उसै पनि स्त्रीहरूका अहंकारको प्याला छोटो हुन्छ। ससाना उपलब्धिले पनि उनीहरू खुसी हुन्छन्। आफ्नो आम्दानीबारे जब उनीहरू स्वतन्त्र हुन्छन् तब घरायसी कलहले स्वत शान्ति पाउँदछ। कुनै कुनै स्त्रीहरू दूरदर्शी पनि हुन्छन्। उनीहरू चाहन्छन् आफ्ना पतिले गरेको आम्दानीले घर गृहस्थी चलोस्। अधिकांश महिलाहरू ऋण लिन चाहँदैनन्, यसर्थ बचत गर्दछन्। आएको हिसाबले खर्च अवश्य गर्नुपर्छ, किन्तु केही धन जम्मा गरेर पनि राख्नुपर्छ ताकि आपद विपदमा उपयोग गर्न सकियोस्। घर गृहस्थी एक लामो प्रक्रिया हो। अत हरेक आवश्यकताहरू तत्काल पूर्ति हुनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। प्राथमिकताको आधारमा पूरा गर्दै गर्दै जानुपर्दछ। छिमेकी वा नाता कुटुम्बको अनुसरणबाट पनि हामी बस्नुपर्छ। हुनसक्छ उनीहरूको गृहस्थी धेरै पुरानो होस्, उनीहरूले केही नयाँ वस्तु किनेर ल्याएका हुन् अनि उनको देखासेखी गरेर त्यही चिज किन्न खोज्दा त्यसको बोझ वर्षौं वा महिनाभरि तपाईँको भान्सामा पर्न सक्छ। तसर्थ अरू घोडा चढेको देखेर धुरी चढ्न खोज्नु मूर्खताको सिवा अरू केही हुन सक्दैन। अरूको नकल गर्नु हुँदैन, हामीले हाम्रो घाँटी हेरेर हाड निल्नु पर्दछ। सुनियोजित धन पछि सङ्कटमा काम लाग्छ। महिलाहरू कामकाजी, नोकरी वा पेसामा लागेका छन् भने उनीहरूले झन एकसाथ कैयौँ मोर्चाहरूमा लड्नु पर्ने हुन्छ। त्यही कामको अत्याधिक दबावले उनीहरूलाई चिडचिडे एवं झर्की फर्की गर्ने बनाइदिन्छ। यस्तोमा घरका कुनै सदस्यले सघाउने हो भने त्यो पत्नीका लागि खुसीको कारण बन्न पुग्छ। यदि पत्नी घरेलु छिन् भने उनीलाई पनि केही सहयोग अवश्य गर्नुपर्छ। आखिर गृहस्थी त दुवैको हो नि। महिलाहरू शारीरिक भन्दा मानसिक सुखको भोगी हुन्छन्। दुवैले केही समय बच्चाहरूलाई पनि दिने गर्नुपर्छ। मम्मी ड्याडीको आपसी प्रेमले उनीहरू सुरक्षित महसुस गर्दछन् र दुई बीच हुने ससाना झगडालाई पनि सरलतापूर्वक लिन थाल्दछन्। कैयौँ पटक ठुला समस्याहरू जसलाई हाम्रो सामान्य बुद्धिले सुल्झाउन सकिरहेका हुँदैनौँ, त्यसको हल हाम्रो अवचेतन मनको नजिक हुन्छ। सपनाको रूपमा त्यो समस्या अचानक हल हुन्छन्। त्यसैले एका बिहानै पति वा पत्नीको कुनै समस्या देखायो भने, पति वा पत्नीले कुनै समस्या देखायो भने पुरै दिन तनावमा बित्छ। यो कुरा ख्याल राख्नुहोस्। यसको विपरीत जो पनि समस्या छ राति सुत्ने बेलामा चर्चा गरियोस्। यदि यसो गरियो भने बिहान उठ्दा तरोताजा भइन्छ, शान्त मनले समस्याको हल पनि निस्कन्छ। गृहस्थीमा आत्मसंयमको ठूलो आवश्यकता पर्छ। के भन्न मिल्छ के भन्न मिल्दैन भन्ने कुरामा विचार पुर्याउनु पर्छ। कहिलेकाहीँ यस्ता कुराहरू पनि हुन्छन् जो आफ्नै भाइ बहिनी बुबा आमासँग पनि भन्न मिल्दैन। यदि पति वा पत्नी दुई मध्ये एकजनामा कुनै कमी कमजोरी छन् भने पनि धैर्य एवं प्रयत्नहरूबाट पुरा गर्न सकिन्छ। एकले अर्कोको निन्दा गर्नुको सट्टा त्यो ऊर्जा ती कमी कमजोरीलाई हटाउनमा लगाउनु पर्दछ, ताकि आफू स्वयं प्रशंसाको पात्र बन्न सक्नेमा दुई मत हुँदैन। तपाईको मन जित्न सकिन्छ यसबाट। कतिपय अवस्थामा पत्नीको यही बेवकुफीले पुरै घर चौपट बनाइदिन्छ, आफ्नै पतिलाई समाजको नजरबाट गिराइदिन्छ। त्यो सँगै बच्चाहरूको जीवनमा पनि काँडा रोपिदिन्छ। कहिल्यै पनि चर्को आवाजमा झगडा नगरौँ, किनकि क्रोधमा भन्न नहुने कुराहरू पनि निस्किन्छन् अनि सहजै घर छिमेकमा पुग्छ। आफ्नो जिब्रोमा सधैँ नियन्त्रण राख्नुपर्दछ। एकल परिवारमा पति पत्नीले एक अर्काको अनुहार हेर्दा हेर्दा प्राय वाक्क दिक्क भइसकेका पनि हुन्छन्। अत श्रीमती कहिलेकाहीँ माइत पनि जान सक्छिन्, तर हप्तै पछि चेन्जका लागि भन्दै माइत गइरहनु पनि ठिक होइन। आफ्नै घरमा केही काम खोजौँ, केही नपाइए सामान जो आफ्नो घरमा सामान छ त्यो सामानको स्थिति परिवर्तन गरौँ। पति पत्नीको झगडामा तेस्रो व्यक्तिलाई कहिल्यै बोलाइनु हुँदैन, यसले झन कुरा बिग्रन्छ। प्राय झगडाको सुरुवात बेडरुमबाटै हुने गर्दछ। अत हाम्रो बेडरुमसम्म हमेसी तेस्रो व्यक्तिको पहुँच भन्नेमा सधैँ सचेतता अपनाउनु बुद्धिमानी ठहरिन्छ। आशा छ तपाईहरूलाई यी कुराहरूले कुनै न कुनै बेला केही न केही कुरामा अवश्य सहयोग पुग्नेछ। आजको परिस्थितिमा यो सम्बन्ध अलि जटिल बनेको हुनाले नै मैले यो समय सार्थक ठानेर एकदम छोटकरीमा यहाँ प्रस्तुत गरेको हुँ। कस्तो लाग्छ प्रतिक्रियाहरू दिँदै गर्नुहोला तथा तपाईहरूको मनमा लागेका कुनै अन्य विषयहरूको बारेमा जानकारी गर्न चाहनुहुन्छ भने कमेन्टमा राख्नुहोला। म आफ्नो दिमागले भ्याएसम्म त्यस विषयको गहिराईसम्म पुगेर तपाईलाई न्याय दिन हर सम्भव कोसिस गर्नेछु। जहाँ हुनुहुन्छ राम्रोसँग आफ्नो ख्याल राख्नुहोला। कोरोनाको असर पछिल्लो आजको दिनमा नजानिदो कम भएको अनुभव भएको छ खबरहरू सुन्दाखेरि देश विदेशका। यो खुसीको कुरा हो। खुसी रहनुहोस्, मस्त रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु।
तपाईहरुको सधैँ भलो होस्, तपाईको जय होस्। नमस्कार।